जति खानु छ खानुहोस्, खानु नै जन्मेको साथीहरू हो, मजाले खानु होला।
सकिसक्यो अरे। पेट फुटी
पेट फुटाइ फुटाइ खानु होला। दसैँ मान्नुहोस्, रमाइलो गर्नुहोस्।
चिकन ए तपाईँ खानुहुन्न
उहाँ चाहिँ हाम्रो कान्छा दाई
एकदम मिठो छ यसपालिको राँगा मासु।
ग्राम ग्राम खोर्सानी टोक्छ उहाँले, फेरि ऊ टोक्दैछ।
सिस्टर।
खाउँ सम्झी खाउँ, काँचे सम्झी खाउँ।
खुर्सानी, खुर्सानी पिरो, खुर्सानी पिरो। मेरो केटा सबै हिरो, खुर्सानीतिर सबै केटा हिरो।
उहाँ काँचे सम्झी हो, उहाँ चाहिँ कान्छा सम्झी हो। हामी चाहिँ हाम्रो सम्झी एक नम्बर कान्छा सम्झी उहाँ दिदी हुनुहुन्छ, जेठो सम्झी चाहिँ यहाँ हुनुहुन्छ होइन।
ए गाई चाहिँ यस्तो छ कि
अनि हामी चाहिँ भर्खर भर्खर आज चाहिँ राँगा मासु खाँदैछु, त्यही भएर
राँगाको मासु छ है, राँगाको मासु, राँगाको मासु।
No, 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 no.
काजी हामीले पनि
खानु।
विशेष गरी उहाँ कान्छा दाईको दाई जेठ दाईले चाहिँ मासु पकाएर पठाइदिनु भएको रहेछ बिचरा, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फाइनली हामी चाहिँ हाम्रो सबै साथीहरू हुनुहुन्छ, किनभने
उस्तो फर्काएर किन एकचोटि।
यस्तो छ जस अहिले चाहिँ अब खानाको टाइम भएको कारण सबैजना ब्रेक गरेर खाना खाँदै हुनुहुन्छ। अनि उहाँ हुनुहुन्छ हाम्रो मोहन सर हुनुहुन्छ, अनि यहाँ हुनुहुन्छ मिस्टर तीर्थ सम्धि हुनुहुन्छ, उहाँ हुनुहुन्छ कान्छा दाई हुनुहुन्छ, यहाँ हुनुहुन्छ आइते सम्धि हुनुहुन्छ, यहाँ हुनुहुन्छ लालु सम्धि हुनुहुन्छ, उहाँले चाहिँ भैँसी किनी हुनुहुन्छ, उहाँ हुनुहुन्छ माया दिदी।
यो डक्टर नै पहिलो यो पनि थाहै ट्रेनिङमा जस्तो छ।
माया दिदी के छ, राँगामा कसो छ?
ट्रेनिङमा आएको पहिला
ट्रेनिङ अहिले न आज
ल ठिक छ, ठिकै छ भन्दै आजलाई यस्तै छ होइन।
पहिला ट्रेनिङमा आएको त्यति बेला मलाई
हामी पनि अब राँगा मासु खान्छु भनेर
को यो? ए वार्डमै?
वार्डमा
इमर्जेन्सी।
खान लाग्यो।
ए इमर्जेन्सीको?
राँगा मासु यहाँ रहेछ, टेस्ट गरेर हेर्नु पऱ्यो कस्तो रहेछ राँगा मासु।
अरे पछाडिबाट हेरेर डक्टर नै जस्तो देखियो।
अनि यस्तो छ मासु चाहिँ होइन, अब खाइदिउँ त भनेर खानु चाहिँ लागेको छु होइन। दालसँग चक्क समेर चाहिँ सर्लक्क लगाएर खाँदैछु।
खाइदिनु खाइदिनु खानु के ए
मैले त अनि यसो हेरिदिनु होला भन्न चाहन्छु। हस् त धन्यवाद, नमस्कार सबैजनालाई, बाई बाई भन्न चाहन्छु। बाई।
ओ आजको भैँसीको मासु कति मिठो।